ल गाइस, गुड मर्निङ, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। म रोहित पोखरी। सधैँ चाहिँ आज पनि म ग्यारेजमा आइसकेँ। अब निस्किने तर्खरमा छु। पानी पर्ला जस्तो छ, गाडी पनि धोएन। अरू भने यस्तै हो। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु, हेरेर साथ दिनु होला। के के हुन्छ, कसो कसो हुन्छ म देखाउने प्रयास गर्नेछु। खोपासी बजार आइपुग्यो, मान्छे छैन। झिन्कुने आइपुग्यो गाइस, अब घुम्नुपर्छ। आज दुईजना मात्रै म्यामहरू हुनुहुन्छ अरे। अब दुईजना म्याम भएपछि अलिक गाह्रै पर्छ। आज अब लोकल मान्छेहरू जानुपर्छ, अब अफिसको मान्छे पाउनु चाहिँ गाह्रो पर्छ यतिखेर। सरकारी अफिसहरू बन्द रहेछ। अब लोकल मान्छेहरू कतिको के हुन्छ। गाइज म चाहिँ अब यहाँ फर्किन लाइट बल्यो। हिजोभन्दा चाहिँ अलिकति मान्छे चहलपहल छ जस्तो लाग्यो है। सल्लाह गाडी आइपुग्यो, लगभग मान्छे 10जना दिनुभयो। पनौती आइपुग्यो, पनौती 10 बज्यो। पनौती आइपुग्यो, अब जानुपर्छ घरतिर। कहाँ छ कि बस आइपुग्यो गाइज, सुनसान खोपासी। खोपासीबाट हिँडियो, मान्छे दुईजना हुनुहुन्छ। अब पनौती जाने, अब त्यही पनौती खोपासी मात्र गर्ने हो। बेलुकालाई छुट्टै प्रोग्राम छ। आज चाहिँ फिल्म जाने प्रोग्राम छ। फिल्म छ आज चाहिँ नाइट सो। म चाहिँ खाजा बोकेर जाँदैछु घरतिर। हाम्रो संस्थाको के अरे, के भन्छ, मैले नाम भन्नै बिर्सेँ। अब साधारण सभा, संस्थाको साधारण सभा थियो, त्यसको खाजा थियो। खाना खाएर भर्खर अघि नै एक्टिभ भएर आयो भर्खर त के खानु, अब अहिले घर लगिदियो, खान्छ बरु घरमा। त्यही भएर म घरतिर लागेँ, पुरा फर्किहाल्छु म। मान्छे राखिरहेको छु मैले गाडीमा, त्यही भएर। यो पनि पछि पछि छ, आइज अगाडि। के भयो तँलाई? हँ, आइज अगाडि आइज। यो फर्सी यत्रो भयो गाइज, यो फर्सी धान्न त्यसले। यहाँ तलको त चोरिसक्यो, चोर्यो कि टिप्यो कसलाई थाहा छैन, टिपिसक्यो। यहाँ चाहिँ अर्को सानो यहाँ छ फर्सी। अब यो ठुलो फर्सी चाहिँ नटिपिदिनु होला, अम्बा नि फल्दैछ यी। जे होस् मकै पाकिसक्यो। म चाहिँ हिँडेको, त्यहाँ ख्याकु जानुपर्ने थियो, मैले त बिर्सेछु। 2:30 बजी बोलाउनु भएको थियो, ख्याकु जानु पऱ्यो। र त्यहाँ म सप्तलाको ठाउँमा सो टाइम हेर्दा 44 भइसकेको छ, मलाई थाहा नै छैन, बिर्सेछु मैले त। खाना पो गरेँ त। पछि निस्किँदै हुनुहुन्छ अरे, टाइम लाग्छ भन्नुभएको छ, 5 मिनट चाहिँ। धन्न म पनौती बसिरहनु छु, पनौती बसिरह्यो तनाव भन्ने त। अब ख्याकु पुऱ्याइदिने, फेरि 4-5 बजीतिर फेरि लिन जाने। ल अब हामी ख्याकुतिर लाग्छौँ। आइपुग्यो गाइज हामी चाहिँ ख्याकु। यस्तो पानीले चाहिँ अलिकति गाडी धोइदिउँ कि अलिअलि फोर्छ पारिदिनु पर्यो। ख्याकुबाट फर्किन लाग्यो गाइज, अब गाडी बिग्रेछ। के भयो दाइ? सब वाल लाउनको लागि रेडी हुँदैछ हाम्रो ख्याकुमा। जस राम्रो हुँदैछ, हाम्रो ठाउँ हाम्रो गाउँ बन्दैछ। पानी पनि खाइयो गाइज, मुख पनि धोइयो। पानी पर्ला जस्तो गराङ गुरुङ गर्दैछ। अब चाहिँ हिँड्नुपर्छ, छिटो छिटो जानु पऱ्यो। खोपेसीमा धेरै मान्छे अरे। ल के विधि पानी परेको ओ क्यामराम्यान के छ?
एकदम ठिक छ।
हाम्रो क्यामराम्यान चाहिँ यस्तो यहाँ हुनुहुन्छ है।
बाल गणेश
सजिलोमा मेरो नाम बाल गणेश हो होइन। खासमा बाल गणेश चाहिँ बाउको नाम हो, गणेश चाहिँ होइन।
गएर म चाहिँ के
अब मेरो नाम बाल गणेश भन्नु भएपछि अब के गर्नु, मेरो नाम चाहिँ दीक्षान्त होइन। अब बाउको नाम बाल गणेश भएपछि अब मलाई बाल गणेश भएपछि अब भन्नु,
बाउको नाम गणेश भएर मेरो नाम बाल गणेश आयो भन्न।
बाउको नाम गणेश भएर मेरो नाम बाल गणेश राखेर यस्तो राम्रो नाम हुँदा हुँदा बाल गणेश।
अनि बाल गणेश खान्छ के यस्तो यस्तोले?
मैले त्यहाँ अजय दाइकोबाट मासु लगाएको थिएँ, त्यो लगाएर मासु चिउरा खाएर आएँ।
बाहुनको छोराले मासु खान्छ,
कस्तो मिठो हुन्छ राँगाको मासु,
बाहुनको छोराले मासु खान्छ त नि, त्यो हात निस्किन्छ तेरो।
कस्तो मिठो हुन्छ राँगाको मासु, तपाईँको के थाहा?
तेरो घरमा थाहा भयो भने तँलाई फेरि निकाल्दैन, घर निकाल होला।
केही गर्दैन,
फेरि तँलाई त काना बारेर खाइस् नि,
अह त्यतिकै खाएको
त्यसो तँलाई पाप लाग्छ नि।
लाग्दैन।
मासु छुनु त हुँदैन त्यो जनाउनुलाई चाहिँ
अब यस्तो त कति खायो कति है।
हो, बर्बाद हुनु सक्छ।
कुखुराको मासुभन्दा राँगाको मासु मिठो।
ए दिदीहरू म दिन्छु दिनु,
ल
माथि निकाल्ने कि ननिकाल्ने? अब लाग्नुपर्छ। अब हामी बाल गणेश त अब हामी लाग्नेछौँ कपासीतिर। मेरो गाडी यहाँ छ है। हजुर दी, आजको ट्रिप चाहिँ सक्यो गाइज होइन। अब फिल्म हेर्न जानला, ज्याकेट स्याकेट लगाएर आइयो। अब फिल्म हेर्न जान्छौँ, बनेपा जानला, निस्किन्ला। 7:30 भयो। दाइहरू गफ गर्दै हुनुहुन्छ। ल गाइज अहिले बनेपा भेटौँला अब। ओ हामी गाडी चढेर जाँदैछौँ है। लामा यता हेर त, आजको मेन स्पोन्सर अर्को लामा दाइ।
स्पोन्सर मैले गर्ने छु। स्पोन्सर गरिरहन,
नमस्ते, मलाई त पछाडि आएको थियो।
पछाडि राख्दैछ हामीलाई त।
स्पोन्सर गरिरहन।
हामी त पेसेन्जर हो, पैसा दिएर हिँड्यो।
ओइ
लामा चाहिँ के भयो अरे?
ओ आज टिभी भन्थ्यो है। ओहो
आज हिँड्नु भोलि टिभी भनेको मेरो त खुट्टा ब्रेक ब्रेकमा त जान्छ त मास।
आइपुग्यो गाइज हामी। ए अब यहाँ आधी घन्टा जस्तो बाँकी छ।
जनहरूलाई राम्रो जनहरूलाई राम्रो
मोमोसोमो खाने, भोक लाग्यो अनि त्यो भएर।
त्यो त ऊ छ।
ओ लामाजी कस्तो लागिरहेको छ त आज?
त्यो सिरियस त्यो एकदम बबाल ब्लगमा हाल है भाइ साहब,
राजा हेर्न आएको रे।
माग्ने राजा फिल्म हेर्न आएको हामी हजुर। हेर्नुहोस् है यता दाइले मोमो सेवा गर्नुहुन्छ।
मेन स्पोन्सर, ओहो अलिकति फुलमाल लाग्दैन त दाइ।
स्पोन्सर हाम्रो आजको लामाजी।
त्यही त
आज लामा चाहिँ भोलि हिसाब गर्ने खाले।
मोमो भोलि चाहिँ हिसाब गरिदिनु कति पर्ने हो भागमा।
धेरै होइन 150 पर्ने भयो।
हो 150 पचास पुग्छ।
टिकट त 20 रुपियाँ हो।
मोमो खाने अनि जाने। शुभकामना हल बनेपा। सुभाषलाई फोन गरेर आउँछ भने
कसले फोन गर्छ त्यसलाई?
हामी पनि आइफोन किन्नु पऱ्यो कि अस्तिको आइफोन किन्नु पर्ला क्या, उसै दिन 16 हान्नु पर्ला क्या।
टिकट लियो। ल गाइज अहिले अब मोमोसोमो खाउँ होइन, मोमो खाँदैछौँ होइन, स्पेसल
गाइस हामी चाहिँ मोमो खाँदैछौँ।
हाम्रो छ नि 16। आफैले गाडी कुदाएर आफूलाई बनाउनु ला।
मोमो आयो गाइज।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, आजको लागि त्यो डर लाग्यो मलाई नि गाडी
मोमो भोक लागिरहेको छ।
अड्क्यो।
कस्तो दाइ?
दामी खाऊ।
लामाले खाएको चाहिँ स्वाद पर्छ क्या।
अङ्कल यसरी खानुपर्छ।
मैले 3 दिनमा खाने भात एकै दिन खान्छ उसले।
यो अचार दिनु दाइ, अलिक हालिदिनु।
अरू तिम्रो खाऊ
ऊ लामा पुरै खुट्टा चबाउँदैछ
खै खानै आएन।
एक्सट्रिमको साथ होइन। के थियो तपाईँको खुट्टा?
खुट्टा खाँदै कुखुराको।
खानु खानु भोलि त्यही खुट्टाले चलाउनु नि। ल चेस है, म चाहिँ एक्सट्रिम खाँदैछु।
चेस।
खुट्टा खानु लगाएको छु। आहा
र
दाइ कति बजीसम्म बस्नुहुन्छ बेलुका?
म बनेपा।
बेलुका 9 बजीसम्म।
दाइ घर कता?
त्रिशुली नुवाकोट,
त्रिशुली कहाँनिर?
त्रिशुली पुग्नुपर्छ अलि भएर ढिकुरे बजार।
मिठो छ गाइज खुट्टा।
ससेज कति खानु?
खान आउनु होला यहाँ गजनचोक हल, शुभकामना हलको साइडमा।
यहाँलाई चाहिँ ससेज भएसम्म मलाई एउटा चिया बनाउनु है।
यहाँ तिनवटा मात्र हो ससेस।
ल गाइज हामी चाहिँ आयौँ।
यस शुभकामना के सिनेमा हलभित्र कुनै पनि प्रकारको भिडियो खिच्न सतह सिनेमा हलभित्र बाहिरबाट ल्याएको खानेकुरा लैजान निषेध गरिएको छ।
के भन त
यसबाट दर्शक महानुभावहरूलाई
एकछिनमा लाग्यो क्या।
रुटिङ कायरबन्डका हेर
सुरु भयो गाइज। त्यहाँभन्दा यहाँ राम्रो देखिँदो रहेछ होइन त?
ऋणबाट मुक्ति गराउने भनेको हजुरले मात्रै हो भनेर।
ढलिँ त म। अब तिमी नढलेर के हो? ओ उता त ढल्यो क्यारे।
आइसक्रिम छ, 100 रुपियाँ मात्र छ। लिनु लिनु, खाइदिनु हजुर, खाइदिनु हजुर।
200 रुपियाँ होइन
दुइटा पनि खाइदिनु न हजुर, लिइदिनु न हजुर, गरिबको सेवा जाउँ न, भित्र भइसक्यो भने रेडी।
छैन, भित्र गुम्म हुन्छ के पठाउनु।
जग्गा बेच्नु भएको हो? कमेरो, रातो माटो, गिटी बालुवा के बेच्नु भएको?
माटो चाहिँ माटो हो श्रीमान, त्योभन्दा बढी भन्न मिल्दैन, पुरो सेक्रेट छ।
कस्तो लाग्यो त दाइ? सकियो त फिल्म त
खतरा
खतरा अरे। कस्तो लाग्यो दाइ तपाईँलाई चाहिँ?
है। कस्तो कस्तो
निन्द्रा मात्रै खराब भयो अरे।
होइन, हाफ एन आवर त ठिक ठिकै जस्तो लागेको थियो। हाफ एन आवर त ठिक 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 जस्तो लागेको थियो। त्यसपछि त कहाँबाट कहाँ पुरा कहाँ पुरा फिल्म नै।
ओ निन्द्रा लाग्यो।
लास्टमा इन्डिङ राम्रो भएन कि, इन्डिङै राम्रो भएन।
अँ माग्ने महाराजा आउँछ अरे नि त नि। अब हामी कहाँ जाने हो? ल गाइज फिल्म पनि हेऱ्यो, सकियो। अब जाने हो, खाना खाने हो। आजको लागि यति नै भ्लग। 12 बजे खाना खाने नि, अब खानु पऱ्यो नि, भोक लाग्यो।
अँ भागारी त्यो बेला भन्नु भएन।
ल गाइज आजलाई यति नै। जे जे थियो जे जे भयो देखाउनु प्रयास गरेँ। जे भयो भने अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी भोलि भेट्नेछौँ। आजको लागि यति नै हो। ल हस् त, धन्यवाद। See you tomorrow. Take care. Bye.